पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
प्रकाश सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँ नगरपालिकामा आएको पनि धेरै भइसक्यो सर। गएको आर्थिक वर्षमा नगरपालिकालाई बजेट थियो, कार्यक्रम योजना लगायत सबै कुरा थिए। समग्रमा गएको आर्थिक वर्ष कस्तो रह्यो तपाईँहरूको लागि? प्रगति उपलब्धि के कति गर्न सक्यो नगरपालिकाले? छोटकरीमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद राप्ती दर्पण टेलिभिजनलाई र तपाईँले राख्नुभएको जिज्ञासाको सन्दर्भमा गत आर्थिक वर्षमा हाम्रो उपलब्धि एकदम सन्तोषजनक छ। यस अर्थमा कि हामीले गएको आर्थिक वर्षमा 78% चाहिँ हाम्रो वित्तीय प्रगति भएको छ भने भौतिक प्रगति करिब 90% भन्दा बढी छ। यो आँकडालाई हेर्दाखेरि लमही नगरपालिकाको गत वर्षको प्रगति सन्तोषजनक भएको हामीले महसुस गरेका छौँ।
सर, भौतिक धेरै भन्नुभयो, वित्तीय अलिक कम, केही दायित्व पनि रहेको छ।
यसमा के हुन्छ भनेदेखि केही दायित्वहरू रहन्छ, केही आन्तरिक तर्फका योजनाहरू हाम्रा भुक्तानी हुन बाँकी छन्, थोरै छन्, एकदम नगण्य छन्। त्यो हिसाबले हामीले चाहिँ 78% जे जति हामीसँग चाहिँ थियो त्यो हामीले खर्च गरेको वित्तीय प्रगति, फाइनेन्सियल प्रगति हो। अब रह्यो उसको हकमा चाहिँ समग्र कुल मिलाएर करिब 90% भन्दा बढी चाहिँ भौतिक प्रगति रहेको हाम्रो हो।
यो आर्थिक वर्षलाई भनेर नगरपालिकालाई जति बजेट छ त्यो पर्याप्त हो कि होइन काम गर्नको लागि? जनताका आवश्यकता त अब असीमित हुन्छन्, हजुरलाई थाहा छ, मागहरू पनि धेरै रहेका छन् नगरवासीको। के मान्नु भएको छ प्रकाश सर?
सही कुरा हो यहाँले भन्नुभएको विषयमा। अब बजेट पर्याप्त त होइन, किनभने अहिले पनि हामीले यो अनुमान गरेको, प्रक्षेपण गरेको बजेटलाई हेर्दाखेरि घाटा बजेटको रूपमा हामीले महसुस गरेका छौँ। तथापि बजेट इन्क्रिमेन्टल बेसमा नै बनाउनु पर्ने हुन्छ, केही बढोत्तरी गर्नु नै पर्ने हुन्छ। यो प्रदेश सरकारले पनि गर्छ, सङ्घ सरकारले पनि गर्छ। त्यसो भएको हुनाले पर्याप्त बजेट नभए पनि अब हामीसँग जे जति निकासा हुन्छ र जति हाम्रो मतलब स्थानीय कोष ट्रेजरीमा बजेट जम्मा हुन्छ त्यो बजेटले हामी चाहिँ समन्यायिक हुने ढङ्गले चाहिँ खर्च विनियोजन गरेर खर्च चाहिँ गर्छौँ।
योजनाहरू कस्ता रहेका छन्, कति सङ्ख्यामा रहेका छन् नगरपालिकामा, होइन? यो भनेकै समयमा योजना सम्पन्न गर्नको लागि अब कसरी अगाडि बढ्नु पर्ला? यो आर्थिक वर्षमा अब वित्तीय भौतिक लगायतका प्रगति राम्रो हुनको लागि के गर्नुपर्छ सर, के मान्नु भएको छ?
अब यस्तो आयोजनाहरू हाम्रो केही समपूरक आयोजनाहरू छन्, त्यसमा सङ्घ प्रदेशको पनि हुन्छ र हामी स्थानीयबाट पनि लागत सहभागिता जोड्छौँ र केही ठुला बजेटहरू टेन्डर प्रक्रियाबाट सम्पन्न हुनेछ।
केही आयोजनाहरू जो 20 लाखसम्मका हुन्, यिनी उपभोक्ताबाट पनि सम्पन्न हुन्छन् र जनताको आकांक्षा, जनताको महत्त्व आकांक्षा त अवश्य नै हुन्छ बजेट सन्दर्भमा, किनभने स्थानीय सरकार हो, चाहना हुन्छन्, आफ्ना नगरवासीहरूले माग राख्नुहुन्छ, जनप्रतिनिधिज्यूहरूले योजना बनाउनुहुन्छ र ती योजनाहरू अब हाम्रो सूत्र प्रणालीमा इन्ट्री भइसकेपछि सम्झौता कार्यान्वयनको क्रममा जाने नै छन्। अब समग्रमा हेर्दा यो वर्षको आयोजनाहरू हामीले मध्यम खालको जनतासँग प्रत्यक्ष सरोकार राख्ने, अनुभूति गर्ने खालको चाहिँ बनाउनु नै पर्छ भन्ने हाम्रो सल्लाह पनि भएको छ, जनप्रतिनिधिज्यूहरू त्यसमा लाग्नु भएको छ।
चासोको विषय के हो भने अहिले जताततै यो लाल पूर्जा वितरण हजुरलाई थाहा छ प्रकाश सर, होइन? र लमही नगरपालिकाले त वितरण पनि गरिसक्यो एक ठाउँमा। अब अन्य ठाउँमा लाल पूर्जा वितरण कहिलेसम्म हुन्छ, के छ सर?
अब लाल पूर्जा वितरणको सन्दर्भमा हामीले 24 घरधुरीलाई चाहिँ लाल पूर्जा वितरण गर्यौँ। अब यो सन्दर्भमा भूमि आयोगको पनि लमही नगरपालिकासँग समन्वय भइरहेको छ र हामी कहाँ पनि भूमि व्यवस्थापन शाखा छ र अहिले लगत लिने, लगत प्रविष्ट गर्ने र ती लगतहरू सबै हामीले जिल्लामा सिफारिस गरिसकेका छौँ। अब आयोगले एउटा निर्णय गर्यो भने अरू क्षेत्रमा पनि लाल पूर्जा वितरणको कार्यक्रम शुभारम्भ हुनेछ।
तपाईँ आएको 1.5-2 वर्ष हुन लाग्यो प्रकाश सर। गएको आर्थिक वर्षमा त्योभन्दा अगाडि तपाईँ आइसकेपछि यो तालिमहरू धेरै भएका छन्, त्यसको उपलब्धि प्रगति खास के हो, कस्ता खालका तालिमहरू उपयुक्त मान्नुभयो त तपाईँहरूले यस नगरपालिकाका लागि प्रकाश सर?
यो तालिम, सिप सिकाइ, यो सामाजिक लक्षित कार्यक्रमहरू गर्नु नै पर्ने हुन्छ। स्थानीय तहले बजेट विनियोजन गर्दाखेरि पूर्वाधार निर्माणमा जो आय आर्जनसँग चाहिँ गाँसिने खालका आयोजनाहरू बनाउने, त्यसपछि आएर यो तालिमका कुराहरू, सिप विकासका कुराहरू जो रोजगार उन्मुख हुन् त्यस्ता तालिमहरू दिने, सामाजिक विकासका कामहरू हुन्छन्, स्वास्थ्य शिक्षासँग सम्बन्धित र केही सुशासनका कुराहरू पनि हुन्छन्। यी विषय, यी कम्पोनेन्टमा बजेट विनियोजन गर्नुपर्ने हुन्छ र त्यसै सन्दर्भमा तालिम अभिमुखीकरणका कार्यक्रमहरू पनि केही भएका छन् र तिनको सिकाइ उपलब्धि हामीले तिनी त्यस्ता तालिमहरू दिइसकेपछि उत्पादनसँग जोडौँ भन्नेतिर हाम्रो केही प्रयास भइराखेको छ। जस्तो मेटपा अन्तर्गतका तालिमहरूलाई सिप सिकाइसकेपछि केही सहयोग गर्ने, हैन, आय आर्जनतिर लैजानेतिर पनि हामीले प्रयास गरिराखेका छौँ। ब्युटी पार्लरका कुराहरू छन्, उहाँहरूलाई केही सहयोग गर्ने, सिलाइ बुनाइका कुराहरू, मेसिनहरू प्रदान गर्ने, ताकि रोजगारी र मतलब आय आर्जनसँग जोड्ने किसिमले हामीले तालिम दिने कोसिस गरिराखेको छौँ।
त्यसको प्रतिफल उपलब्धि राम्रै भएको पाउनु भएको छ तपाईँहरूले?
ठिकै छ यसमा। अब उहाँहरू
व्यवहारमा उतारेको अवस्था हो कि होइन तालिम लिइसकेका, होइन?
यो यसको अनुगमन गर्ने पाटो पनि छ र यो अनुगमन गर्दाखेरि केहीले च्याउ खेती मतलब सिकेपछि च्याउ खेती गर्नुभएको छ, अनि कसैले बुटिक सिकेर बुटिक पसलहरू खोल्नु भएको छ, सिलाइ बुनाइ गरेर सिलाइ बुनाइको पसल पनि खोलिएको अवस्था छ। यो हेर्दाखेरि त केही न केही उपलब्धि भएको हो। गत वर्ष हामीले खुकुरी बनाउने तालिम दियौँ र त्यो तालिमबाट सिकेकोलाई हामीले मेसिनहरू पनि हस्तान्तरण गऱ्यौँ, उहाँहरूले त्यो पनि आफ्नो रोजगारीसँग जोडेर काम गरिराख्नु भएको छ। यिनी हुन् नमुना, यिनी हुन् उदाहरण, होइन। मतलब
अब धार्मिक पर्यटकीय क्षेत्रको प्रवर्धन, प्रचार प्रसार, होइन, सम्वर्धन गर्नु पनि पर्छ तपाईँहरूले, स्थानीय सरकारले। अब होमस्टे लमही नगरपालिका वडा नम्बर 7 मा सञ्चालनमा ल्याउन सकिएको छैन, उद्घाटन त गरियो तर सञ्चालनमा ल्याउन सकिएन र अन्य ठाउँमा पनि होमस्टे सञ्चालनमा ल्याउने सुरु गर्ने भन्ने कुराहरू नगरपालिकाले सोचिरहेको छ भन्ने जानकारी प्राप्त भएको छ। के हो प्रकाश सर?
यो होमस्टे 7 नम्बरमा यहाँले भन्नुभयो, म आउनुभन्दा पहिले गरेको हुनुपर्छ।
हजुर, हो,
त्यसपछिकोमा हामीले सञ्चालन गरेका छैनौँ र अरू ठाउँमा पनि होमस्टे चलाउने भन्ने बारेमा त्यसको अध्ययन त भएको छैन।
अहिले सञ्चालनमा छैन। हजुर, 1 नम्बर 3 नम्बरमा कुराहरू चाहिँ
कुरा त उठ्छ, स्वाभाविक हो, कुरा उठ्यो भने न त्यसपछि इम्प्लिमेन्टेसन गर्ने, नीति बनाउने कुराहरू आउँछ। यो वर्ष सम्भवतः होमस्टे सञ्चालनको कार्यक्रम होला जस्तो मलाई लाग्दैन।
जनताका मागहरू के कस्ता आइरहेका छन्, गुनासाहरू? अब तपाईँ त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ होइन, के रहेको छ प्रकाश सर?
जनताहरूका ग्रिभान्सेसहरू हुन्छन्, उहाँहरू आउनुहुन्छ, जनप्रतिनिधिज्यू विशेष गरी
कर्मचारीबाट हामीलाई यदि दुःख पाइयो होइन भन्ने जस्तो केही गुनासोहरू रहन्छ कि रहँदैन?
छैन, त्यस्तो अहिलेसम्म कोही मतलब नागरिकहरू आएर कर्मचारीहरूले यस्तो दुःख दिए भनेर मेरो टेबलमा
1 देखि 9 वडाका वडावासीहरूले, नगरवासीहरूले अब के भन्न आउनुहुन्छ त, कस्ता समस्या लिएर आउने गर्नुभएको छ तपाईँको टेबलमा, के छ?
उहाँहरूले खास गरी विकास आयोजनाको योजना माग्नुहुन्छ। अब विकास आयोजनाहरूको हामीले कार्यपालिकामा पेश गर्छौँ। कार्यपालिकामा चाहिँ एकमतले पास भइसकेपछि तिनीको एउटा बजेटिङ भइसकेपछि इम्प्लिमेन्टेसन हुन्छ। र हामीले के गर्छौँ भने त्यसरी आउनेहरूको सामान्य चाहिँ योजनाहरू, सामान्य कामहरू चाहिँ हामीले सम्बोधन गर्ने गरेका छौँ।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् त होइन? यो अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ? अब हजुरलाई थाहै छ, जनताका लागि तपाईँहरूले गर्नुपर्ने कुराहरू धेरै रहेका छन् प्रकाश सर होइन?
सुशासन महत्त्वपूर्ण विषय हो, यहाँले चाहिँ उठाएको विषय। सुशासन कसरी
र जग्गा बहिरीकरण तपाईँहरूले गरिसक्नुपर्छ। एक दुईवटा वडामा पनि हामी जाँदाखेरि चाहिँ त्यो भएको छैन भनेर जनप्रतिनिधिले भन्नुभएको छ।
जग्गा छैन, जन वर्गीकरणको काम भएको छैन। अब यो वर्ष कार्यक्रम गरेर हामीले बजेटै छुट्याएर यो वर्गीकरणको काम गर्ने भन्नेमा छौँ।
निर्देशन कस्तो हुन्छ कर्मचारीलाई तपाईँबाट, यसरी काम गर्नुहोस्, यसरी जानुहोस् भनेर केही हुन्छ?
त्यो त कार्यविधि प्रक्रिया विधिसम्मत ढङ्गले नै काम गर्नुहोस् भन्ने हो प्रमुख प्रशासकीय अधिकृतले। त्योभन्दा थप मेरो कुनै त्यस्तो किसिमको मतलब रेसनल डेसिजन गर्नुपर्ने त हुँदैन। तथापि कहिलेकाहीँ समस्या आउँछ, समस्या आयो भने छलफल गरेरै सहभागितामूलक ढङ्गले हामी समाधान गर्छौँ।
बाढीको समस्या पनि रहेको छ, हजुरलाई थाहा छ केही वडाहरूमा होइन? यो विपदका लागि भनेर नगरपालिकाले के कति गर्न सकेको छ, कस्ता विपद नगरपालिकामा हामीले बढी देख्न पाइरहेका छौँ र देखिरहेको अवस्था अहिले के छ प्रकाश सर?
अब विपद अहिले अब खासै बाढीको विपद त अझै वर्षा कम भएको कारणले होला आइसकेको अवस्था त छैन। त्योभन्दा बाहेक आगलगीको हुन्छ, दुर्घटनाको हुन्छ, यस्तोमा हामीहरूले गर्ने गरेका छ।
त्यो पूर्व तयारी पनि भइरहेको छ।
पूर्व तयारीको हकमा हामीसँग चाहिँ यो लोकल इमर्जेन्सी अपरेसन सेन्टर हामीले राखेका छौँ। दैनिक त्यो तथ्याङ्क लिने, त्यसलाई विश्लेषण गर्ने, त्यसपछि जिल्लासँग कोअर्डिनेसन गर्ने, शान्ति सुरक्षा कायम गर्न बसेको सुरक्षा निकायसँग गर्ने हामीले गरिरहेछौँ।
अब तपाईँ त नगर विकासको सदस्य सचिव पनि हुनुहुन्छ होइन? नगर विकासले यो अब जग्गा बिक्री वितरण गर्ने, खोल्ने यताउता भन्ने कुरा केही रहेको छ, के छ?
छैन, अहिले म आएको तपाईँले भन्नुभयो 1.5 वर्ष, 1.5 वर्षमा जग्गा बिक्री वितरण खोल्ने चिट्टा कुनै केही पनि छैन।
हजुर।
जसले पहिले चाहिँ बेचबिखन भयो त्यसको असुली उपरी गर्ने, खातामा राख्ने मात्रै काम भइरहेको छ। खास जग्गा बेचबिखनको कार्यक्रम टेन्डर प्रक्रिया म आएपछि जग्गा सम्बन्धी मैले कुनै केही
लमही अस्पतालका लागि यो आर्थिक वर्षमा कति बजेट राख्नु भएको छ तपाईँहरूले होइन, के छ?
लमही अस्पतालका लागि बजेट अब आँकडा ठ्याक्कै किताब मसँग अहिले हातमा भएन, पोहोरभन्दा केही
समस्या धेरै छ नि सर, तपाईँलाई थाहा छ त्यहाँको होइन?
समस्या छ नि, किन नहुनु। 60,000 जनताहरूले सेवा लिने मात्रै नभएर लमही अस्पतालमा त आउने गढवा राजपुरबाट पनि आउनुहुन्छ, उता दाङबाट पनि आउनुहुन्छ।
हजुर। सर्पदंश केन्द्र पनि रहेको छ, त्यसको लागि पनि केही बजेट छुट्याउनु पर्ने हो नगरपालिकाले।
त्यसो भए हुनाले बजेट पोहोरभन्दा अहिले करिब थोरै बढी पनि बजेट राखेकै छ हामीले। अनि त्यसपछि अब डाक्टरहरूको सङ्ख्या चाहिँ अपर्याप्त छ। हामीले डाक्टर अलि पुग्ने गरी मतलब मेडिकल सुपरिन्टेन्डेन्ट तहको डाक्टर चाहिँ नै ल्याएर उहाँलाई इन्डिपेन्डेन्टली अख्तियारी आर्थिक कारोबारको अख्तियारी नै दिएर सञ्चालन गर्न पठाउने हाम्रो उद्देश्य हो। हामीले मेसो अहिलेसम्म पाएको अवस्था छैन र अरू कर्मचारी जनशक्तिको हिसाबले पर्याप्तै छ, ठिकै छ।
हामी त्यहाँ जाँदा त सर 15 रुपियाँको एउटा सुई पनि बाहिरबाट किन्नुपर्छ भन्ने कुरा आयो, के हो त प्रकाश सर?
सुई सामान्यतया अब यो हामी पनि सुविधा लिन जाँदाखेरि बाहिरबाटै सुई किनेर ल्याउने नै गरे हुन्छ। सुईसम्म त अब छ कि छैन मैले बुझेको छैन। अब हामीलाई चाहिने र एभाइलेबल हुने औषधिहरू छ।
अनुगमन नियमन तपाईँले गर्नुपर्छ सबै निकायको, सबै क्षेत्रको होइन। तपाईँले गर्नुहुन्न र प्रकाश सर के छ, जानुहुन्छ होला नि
पर्छ। म आजै त्यहाँ जाने विचारमा छु। मैले पनि रुटिन मिलाउनु पर्छ। स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्रहरू अरू पनि छन्, विद्यालय पनि जानुपर्छ, हेर्नुपर्छ।
विद्यालयतिर।
मेरो मात्रै नभएर जनप्रतिनिधिहरू नै डाइरेक्ट त्यो क्षेत्रमा हुनुभएको हुनाले उहाँहरूबाट रेगुलरली भइरहेछ भन्ने मलाई पनि लाग्छ। तथापि म चाहिँ आफ्नो समय मिलाएर चाहिँ अनुभवमा जाने गर्छु।
अन्तमा सर यो कृषि पशुपालनतिर लमही नगरपालिकाले होइन अगाडि बढाएका कदमहरू, कृषकका लागि किसानका लागि अनुदानका कुरा, तालिमका कुराहरू होइन के रहेको छ यो आर्थिक वर्षमा, कस्तो हुन्छ?
यो आर्थिक वर्षमा, अब यो आर्थिक वर्ष 82-83 मा हामी कृषकलाई केही
बजारका कुराहरू छन् होइन।
सब्सिडी दिने कुराहरूमा हामीले कार्यक्रम बनाउने पक्षमा छौँ र बजार अनुगमनलाई पनि उद्योगसँग, त्यसपछि आएर जिल्ला प्रशासनसँग, उद्योग वाणिज्यसँग मतलब टाइअप भएर अनुगमन गरेर कसरी हुन्छ हैन, एकदम सहज मूल्यको सहजीकरण गर्ने, गुणस्तरीय वस्तु बजारमा एभाइलेबल हुने किसिमको निर्देशन दिने हाम्रो कार्ययोजना पनि छ। र अब समग्रमा हेर्दाखेरि नगरपालिकाले एउटा अभिभावकत्वको रूपमा निभाउनु पर्ने हुन्छ। अब यो वर्ष अलिकति कर्मचारीको प्रदेश स्थानीय ऐन पनि आइसक्यो हुनाले केही सरुवा हुने आउने जाने क्रम पनि चलिरहेछ। अब यो सबै इस्टाब्लिसमेन्ट भइसकेपछि हाम्रो मतलब नगरपालिकाले अनि गति पनि लिन्छ हरेक क्षेत्रमा। जनप्रतिनिधिज्यूहरूलाई पनि हामीले यो विषयमा छलफल गरेर केही कसरी अगाडि बढ्ने भन्नेमा हामी योजना पनि बनाउँछौँ। र त्यसपछि बजेटिङको पनि ऊ हुन्छ हैन, कुन कुन योजनामा कति हुने भन्ने एलोकेसन पनि हुन्छ र भयो भनेदेखि अनि गति लिन्छ समग्र स्वास्थ्य क्षेत्र, कृषि क्षेत्र, शिक्षा क्षेत्र, पशुपालन, कृषि, महिला, बालबालिका, ज्येष्ठ नागरिक सबैलाई चाहिँ हेर्नुपर्ने नै हुन्छ। स्थानीय सरकारको दायित्वभित्र पर्ने विषय यिनीहरू नै हुन्।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद प्रकाश सर।
धन्यवाद। यो राप्ती दर्पण टेलिभिजनलाई पनि म व्यक्तिगत र मेरो मतलब नगरपालिकाको तर्फबाट यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।